विश्वास गरेनौँ। अब हिजो झगडामा बहिनीले दाजुलाई बोलाएर लिनुभयो। दाजुले भान्जालाई सम्झाउनु भयो रहेछ, अब यस्तो किन गर्यो भान्जा, तिमीहरूकै लाग्दा मैले यो बहिनी पनि दिए हुँ, तँलाई पालली भनेर दिए हुँ, आज यो दिन देख्नलाई होइन भनेर ससुराले भन्नुभयो रहेछ त्यहाँनिर। त्यसपछि अब त्यसले के हान्यो, केले हान्यो, कसरी हान्यो, त्यहीँनिर हत्या गरिदियो।
के
झगडा भइरहेको थियो आमा छोराको, हजुर, बहिनीको र भान्जाको झगडा भइरहेको थियो।
आमा छोराको झगडा?
त्यो झगडा मिलाउनलाई बहिनीले घरबाट मतलब पारी प्रतीक्षालयमा बस्नुभएको थियो ससुरा, त्यहाँबाट बोलाएर आफ्नो घरमा अटोमा लग्नुभयो। त्यसपछि त्यहाँ अटोवाला चाहिँ रोडमा उभिएँ भन्नुभएछ। भित्र गएर आफू आफ्नो घरमा जानुभयो, मामालाई चाहिँ बर्मा भण्डारीको घरमा छोडिदिनु भएछ। अनि त्यसले अब सर केला हान्यो, अब यहाँ मुटुमा यस्तो आँगुलाको छाप छ, मुटुमै हानेर मार्या हो भन्ने लाग्छ हामीलाई। अलिकति खुट्टामा पनि चोट छ। अब मैले त हेर्न सकेन, मैले त यस्तो घाँटी यस्तो हाँ गरेको, आँखा तोडेको अवस्थामा देखेँ।
यहाँबाट अटोमा भान्जाले आफ्नै मामाको हत्या गरेका छन्। दर्शकवृन्द, यो दुखद भिडियो यहाँ समक्ष हामीले पेश गरेका छौँ, जो चाहिँ 80 वर्षे नयाराम धिमाल मामा हुन्, उनको भान्जाद्वारा हत्या गरिएको छ। बर्मा भण्डारी भन्ने 55 वर्षे भान्जाले हिजो दिउँसो मात्रै आफ्नो मामाको हत्या गरेका छन्। त को को पर्नुभयो?
म मृतकको काइली बुहारी।
काइली बुहारी।
हजुर,
खास यो घटना कसरी घट्यो भनिदिनु न।
यो घटना सर अब त्यो भान्जाको घरमा घरायसी झगडा अन्टीको र भतिजाको भइराखेको रहेछ। त्यहाँमा अन्टीलाई कुटपिट पनि गरेर रहेछ त्यो बर्मा भण्डारी भन्ने भान्जाले। त्यसपछि अब त्यहाँ मृतककी बहिनी हुनुहुन्छ उहाँ, उहाँले अब मेरो कोही छैन, अब मैले सानो मुले भान्जालाई पालली भनेर अर्की बहिनी सुम्पिएको थिएँ, तिनको अङ्कलको बहिनी बित्नुभयो, त्यहाँको जेठी बहिनीको छोरा हो। सानोदेखि पालपोस गरेर ठुलो बनाएर त्यो बहिनीलाई पनि त्यो छोरा पालली भनेर सुरुदेखि त्यसलाई धर्म गर्दै अहिले 80 वर्षको मेरो ससुरा पुग्नुभयो। कसैको गाउँमा कसै इष्टमित्रको पनि कहिल्यै पनि कुभलो चिताउनु भएन। अहिले आएर हुन नहुन आरोप लगाउने, घरका रिसिबी आफ्नो घरका रिसिबी आएर हाम्रो त्यसको मवाली घरमा हाम्रो घरमा आएर पोख्ने, तिमी यस्ता उस्ता, मेरो धन खाए, सम्पत्ति खाए, मेरो कमाइ खाए, मेरा बाजेको सम्पत्ति खाए भनेर हुन नहुन आरोप लगाउने। हामीले त्यसको केही पनि खाएका छैन। यदि खाएका छौँ भने पनि ल हिसाब गर अनि प्रमाणले लैजा भन्दाखेरि त्यसले केही छैन, अब मिलिसक्यौँ, केही होइन भनेर टालिदिन्थ्यो। हुँदाहुँदै धम्की समेत पनि दिन्थ्यो, मैले मार्छु, मैले नसक्यो भने तिम्रो परिवारलाई मेरो छोरा गुन्डा छ, त्यसले पनि एक दिन मार्नेछ भनेर धम्की दिन्थ्यो पहिल्यै न। अब हामीले आफ्नै भान्जा हो, अब यस्तो के गर्ला भनेर विश्वास गरेनौँ। अब हिजो झगडामा बहिनीले दाजुलाई बोलाएर लिनुभयो। दाजुले भान्जालाई सम्झाउनु भयो रहेछ, अब यस्तो किन गर्यो भान्जा, तिमीहरूकै लाग्दा मैले यो बहिनी पनि दिए हुँ, तँलाई पालली भनेर दिए हुँ, आज यो दिन देख्नलाई होइन भनेर ससुराले भन्नुभयो रहेछ त्यहाँनिर। त्यसपछि अब त्यसले के हान्यो, केले हान्यो, कसरी हान्यो, त्यहीँनिर हत्या गरिदियो। अब केलाई हान्यो भन्ने थाहा छैन हामीलाई।
केले हान्यो भन्ने थाहा छैन तपाईँहरूलाई?
त्यो मृतक भइसकेपछि अरू मान्छेले, दुई चार घर पछाडिको मान्छेले तपाईँको ससुरा त्यहाँ ढल्या छ भनेर यहाँ घर आएर भने। त्यसपछि म गएँ हुँ त्यहाँ सर।
उहाँ के को लागि जानुभएको थियो खास यो भान्जा भण्डारीको घरमा?
त्यहाँको मतलब लडाइँ झगडालाई समाधान गर्न मिलाउन उहाँको अन्टीको र भतिजाको झगडा भइरहेको थियो, आमा छोराको, हजुर, बहिनीको र भान्जाको झगडा भइरहेको थियो।
कोसँग झगडा भइरहेको थियो उहाँहरूको? आमा छोराको झगडा।
त्यो झगडा मिलाउनलाई बहिनीले घरबाट मतलब पारी प्रतीक्षालयमा बस्नुभएको थियो ससुरा, त्यहाँबाट बोलाएर आफ्नो घरमा अटोमा लग्नुभयो। त्यसपछि त्यहाँ अटोवाला चाहिँ रोडमा उभिएँ भन्नुभएछ। भित्र गएर आफू आफ्नो घरमा जानुभयो, मामालाई चाहिँ बर्मा भण्डारीको घरमा छोडिदिनु भएछ। अनि त्यसले अब सर केला हान्यो, अब यहाँ मुटुमा यस्तो आँगुलाको छाप छ, मुटुमै हानेर मार्या हो भन्ने लाग्छ हामीलाई। अलिकति खुट्टामा पनि चोट छ। अब मैले त हेर्न सकेन, मैले त यस्तो घाँटी यस्तो हाँ गरेको, आँखा तोडेको अवस्थामा देखेँ।
यहाँबाट अटोमा बसेर सँगै जानुभयो उहाँहरू, दिदी बहिनी सँगै जानुभयो होइन?
उहाँहरू दिदी बहिनी दाजुभाइ दाजुबहिनीसँगै जानुभयो रहेछ त्यो पारिपट्टिबाट, यहाँ घरबाट होइन, हामीलाई थाहा थिएन, पछि सुन्नमा आयो हो त्यो कुरा।
अब के छ त तपाईँहरूको भनाइ चाहिँ?
अब हाम्रो भनाइ के छ सर, अब त्यो एकदम 100% त्यो अपराधी हो, मारेकै हो।
मारेकै हो भनौँ।
अहिले पनि मेरो छोरीको शरीरमा अहिलेको कुरा सर, अब कसैले भिडियो बनाइदिएनन्, मेरी 16 वर्षकी छोरीको शरीरमा आत्मा चढेर भनिराखेको छ, बर्मा भण्डारी मलाई किन मारिस्, मैले तेरो के खाएको थिएँ, के बिराएको थिएँ भनेर मेरो छोरीको शरीरमा मेरो ससुराको आत्माले अहिले पनि बोलिसकेको छ। म भिडियो राखिदिन्थेँ, अहिले कसैले भिडियो बनाइदिएनन्। म अलि उतातिर इन्टरभ्यू दिन बिजी भएँ, त्यही भएको कारणले मैले बनाउन सकिनँ। त्यस पनि मलाई विश्वास लागेन। म अहिले हस्पिटल लगेर गएँ छोरीलाई, त्यहाँ डाक्टरले केही भएको छैन लैजानु भनेर फिर्ता गरिदिनु भयो। म एकदम हामी टेन्सनमा छु सर। मेरो परिवारै नै यताउता छकछुल्लै गराइदियो त्यसले, मेरो ज्यानको ज्यान पनि लियो, मेरो बचेको मेरो 50-60 जना परिवार छ, सबलाई धोका दियो। मेरो कोही अछामको मान्छे कतै रोकिएका छन्, काठमाडौँको मान्छे कतै रोकिएका छन्, इन्डियाको मान्छे कतै रोकिएका छन्, कोही पुगेका छन्, कोही पुगेका छैनन्। हामी धेरै शोकमा डुबेका छौँ। एउटा हाम्रो ज्यान पनि लग्यो, अर्को हाम्रो चिन्ता अरूमाथि पनि चिन्ता थप्यो। त्यसमाथि अझ मेरो 16 वर्ष छोरी पनि त्यसकै कारणले त्यही बारेमा अहिले मेरो छोरी पनि त्यस्तै पागल जस्तै भइरहेकै छ सर। अब त्यसलाई कडाभन्दा कडा कारबाही होस्।
अहिले बर्मा भण्डारीलाई चाहिँ प्रहरीले पक्राउ गर्यो।
पक्राउ गरिसकेको छ सर, हिजो नै हतकडी लगाइसकेको हो त्यसको। अब हामीले न्याय पाऊँ, मृतकको आत्माले शान्ति पाओस्, त्यसलाई कडाभन्दा कडा कारबाही होस्। यतिमा हुँदैन, पुलिस प्रशासन अदालत सरकारले त्यतिकै छोड्छ भने हामीले पनि खुनको बदला खुन, त्यसले मेरा ससुराको त्यसको घरमा ज्यान लियो, मैले पनि त्यसको ज्यान मेरो यसै थलोमा म लिन पाऊँ सर। म कसैलाई बोलाउन्न, म खुदै मै मारिदिन्छु त्यसलाई, होइन भने त्यसलाई कारबाही पुरा होस् सर।
तपाईँ कानुन हातमा लिने कुरा गर्दै हुनुहुन्छ फेरि।
कानुन होइन सर, कानुनले छोड्यो भने त सर त्यसले पनि खुनको बदला खुन हामीले पनि लिन पाउनु पर्यो नि त।
दर्शकबिन हेर्नुहोस् त, आमा छोराको झगडा र आमाले नै दाइलाई आमा छोराको झगडा भयो मिलाइदिनु पर्यो भनेर सँगसँगै अटोमा बसाएर लगिसके पश्चात अन्तत भान्जाले मामाकै हत्या गरेका छन्। जुन मामा उनीहरूको झगडा मिलाउन गए ती मामाको विवश भान्जाले नै हत्या गरे। यहाँ अरू पनि हुनुहुन्छ, तपाईँ चाहिँ को पर्नुहुन्छ?
म चाहिँ जेठ उहाँको ज्वाइँ हुँ।
उहाँको ज्वाइँ?
म टाढा हो, मेरो घर कटिपुर हो,
हजुर हजुर, बहिनी ज्वाइँ।
बहिनी ज्वाइँ।
अब के भन्नुहुन्छ त, जस्तो बर्मा भण्डारीले आफ्नै मामाको हत्या गरे, के भन्नुहुन्छ?
हत्या गऱ्यो त अब के भनौँ त, अब हामीले त प्रत्यक्ष देख्यौँ, हामीले त त्यो सुनेर आयौँ होइन।
हजुर हजुर हजुर।
अब यहाँ यस्तो हो भन्ने बार बार भइरहन्थ्यो भन्थे, पहिला पनि झगडा भइरहन्थ्यो भने खोइ घरियासी विषयमा केही लिना दिने तैँले खाइ यो ऊ भनेर भन्दै भन्ने कुरा सुन्थ्यौँ कि हामी पनि लेनदेन छ भन्ने, लेनदेन के हो भनेपछि के पछि केही होइन, मैले त्यत्तिकै हो भन्ने, पिएर दारू पिएर बेतालमा त्यत्तिकै गरिदिने।
बार बार पहिला पनि झगडा भइरहन्थ्यो। के विषयमा झगडा हुन्थ्यो रे? लेनदेन थियो उहाँहरूबिच। दारू कसले खान्थ्यो? बर्मा भण्डारी?
बर्मा भण्डारीले दारू खाएर बेउडो भएर त्यो भन्ने, बोलेपछि छलफल गर के हो, मैले के लिनु दिनु छ तेरो मेरो केही छैन भने नै मेरो गलत हो, मैले जानेन त्यत्तिकै भने हो ठिक छ भन्ने।
बर्मा भण्डारीले होइन?
अब 81 हिजो त्यस्तो गरिदियो।
हिजो चाहिँ उहाँको हत्या गरियो होला।
हजुर, हत्या गर्यो।
अब दर्शकबिन यो चाहिँ उहाँको चाहिँ जेठो छोरा घर।